सुन्नमा चाहिँ आएको थियो डढेलो लागेको हो भनेर भन्ने होइन, तर खोइ खासै त्यस्तो चाहिँ हो जस्तो चाहिँ लागेको।
मलाई त सास फेर्नै गाह्रो भइरहेको छ बेलुका घरमा जाँदाखेरि। तिमीहरूले के भएको छैन?
अनि त्यहाँ एनिमलहरूको हेबिट्याट पनि हुन्छ नि त होइन, अब त्यो काट्न त काट्ने तर जाने कहाँ होइन।
पहिला गरौँ न अनि त्यसपछि भनेको ठिक होला जस्तो लाग्छ, किन भन्दाखेरि जति पनि कुरा भयो कुरामा मात्रै सीमित भइरहेको छ नि त कुराहरू।
होइन, काठमाडौँ बस्न लायकको ठाउँ छैन कि जस्तो लाग्न थाल्यो क्या अब चाहिँ।
डिजिज लाग्छ, सधैँ मास्क लाउनुपर्छ, आफू स्कार्फहरू लाएर हिँड्नुपर्ने हुन्छ, अलि त्यही हो।
Welcome to Trending Talk. This is me, your host Samriddhi Karki. केही दिन यता काठमाडौँ सहरको मौसम धुम्मिएको छ। वायु प्रदूषणमा गत शुक्रबार काठमाडौँ नम्बर 1 प्रदूषित सहर भएको थियो र केले गर्दा भन्ने हो भने देशभरि नै सबैतिर आगलागी भइरहेको छ र शिक्षा मन्त्रालयले नि यही कारणले गर्दाखेरि शुक्रबारसम्मको लागि विद्यालयहरू बन्द गरेको छ। र आज हामी सर्वसाधारणसँग यसले गर्दा के कस्तो असर परेको छ त भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। केही दिन यता चाहिँ एयर एकदमै पोल्युटेड भइरहेछ नि त, अनि पहिलाको काठमाडौँ र पहिला भन्नाले अलि अगाडि र अहिले चाहिँ पुरै पोल्युसन छ नि त, के भिन्नता पाउनु भएको छ हजुरले?
डिफ्रेन्स भने अब यो इन्भाइरोमेन्ट अलि ब्लर भएको छ होइन, त्यति क्लियर छैन, धुलो उडिरहेको हुन्छ, त्यही हो।
भिन्नता धेरै छ नि, अब तुवाँलो जस्तो भइरहेछ, आँखा पोल्ने, सास फेर्न गाह्रो होइन, अब हुन्छ नि हिँड्दाखेरि नि अब अलि सास प्रश्वासमा समस्या धेरै उ भइरहेछ, त्यति हो।
मलाई त सास फेर्नै गाह्रो भइरहेछ बेलुका घरमा जाँदाखेरि। तिमीहरूले के भएको छैन?
घाम नलागेर कस्तो अनइजी हुने क्या,
आँखा कस्तो पोलिरहेछ, स्कुटर चलाउँदा बाइक चलाउँदा कस्तो आँखा पोल्छ।
आँखा पोल्नेहरू हुन्छ, अनि फेरि टाउको दुख्ने अनि त्यस्तै समस्याहरू हुन्छ।
सेम सेम त्यही बिजाइरहेछ। मलाई त आँखा पनि दुखिरहेको थियो।
आँखा पिरो हुने, नाक पोल्ने, सास फेर्न गाह्रो हुने यसो भइरहेछ।
त्यस्तै हो, मलाई पनि आँखा पिरो जस्तो हुने, सास फेर्न गाह्रो त्यस्तो त भएको छैन, तर आँखा चाहिँ पिरो भएर आँसु आइराख्ने जस्तो त्यस्तो भइरहेको थियो।
अब त्यही आँखा पोल्ने चाहिँ टाउको दुख्ने त्यस्तो चाहिँ भइरहेछ।
पहिला र अहिले चाहिँ के भिन्नता पाउनु भएको छ त, जस्तै अलि अगाडि र अहिले काठमाडौँमा चाहिँ?
पहिला त अलि अब फोहोर नै भए पनि यस्तो साह्रो पल्युसन त थिएन नि त, अहिले चाहिँ अब यो हावामै पुरै फोहोर नै देख्छ नि त, त्यही भएर त्यस्तो।
अहिले चाहिँ त्यही अलिकति कस्तो भन्ने, त्यो अहिले चाहिँ सुनेअनुसार चाहिँ एयर क्वालिटी चाहिँ एकदम लो भइरहेछ भनेको छ होइन। त्यसै गरी चाहिँ अनि अलिकति फगी जस्तो अलिकति त्यो चाहिँ भइरहेको छ अहिले चाहिँ हालको चाहिँ। अब मैले बुझेको अनुसार चाहिँ अहिले अब फरेस्ट फायरहरू चाहिँ धेरै बढिरहेको छ र त्यसै कारणले यस्तो भइरहेको होला। त्यसै गरी पनि अब अलिकति पल्युसन पनि जस्तै भेहिकलहरूबाट आउनेहरू पनि अलिकति बढी नै रहेको जस्तो चाहिँ लाग्छ मलाई।
हजुरलाई?
मलाई नि त्यही हो, अहिले वेदरमा चाहिँ धेरै चेन्ज आएको छ होइन, यो पल्युसनले गरेर। अब पल्युसन चाहिँ त्यही उहाँले भने जस्तो अब फरेस्टहरूमा आगो लागि भएर प्लस भेहिकलले चाहिँ अलिक धेरै नै उपारेको जस्तो लाग्छ मलाई पनि।
अब अहिले यो जुन प्रदूषण अगाडि र अहिले पछाडि धेरै फरक छ नि। अब यो छ्याङ्ग घाम लागेको थियो होइन, अलि राम्रै भइरहेको थियो। अहिले अब यो आइसकेपछि त अँधेरो भए जस्तो होइन, अलिकति आफू मलाई चाहिँ कस्तो हुन्छ भने यो काठमाडौँमा चाहिँ अब चाहिँ बस्नको लागि चाहिँ अलिकति सहज भएन, काठमाडौँ बस्न लायकको ठाउँ छैन कि जस्तो लाग्न थाल्यो क्या अब चाहिँ।
केही भिन्नता छ जस्तो लाग्छ हामीलाई।
भिन्नता त्यस्तो अब त्यो मौसम
मौसमै भएकोले हल्का त्यही पानी पर्ला जस्तो होइन, अनि त्यस्तै साथीले भनेको जस्तै नै हो।
अनि के कारणले गर्दा चाहिँ यो भए जस्तो लाग्छ यो वायु?
डढेलो लागेर भएको होइन, त्यसमा डढेलो र प्लस फोहोर बाल्ने, फोहोर बाल्छ नि त बिहान बिहान, त्यसले गर्दा भएको जस्तो लाग्छ।
त्यस्तै होला।
चाहिँ अब यो धेरै अब डढेलोहरू लाग्यो अरे होइन ठाउँ ठाउँमा, त्यो कारणले भन्ने सुनेको थियो। अब हाम्रो काठमाडौँको पोल्युसन पनि छ, प्लस अब डढेलोको पोल्युसन भनौँ न डबल भयो क्या।
अहिले अब न्युजहरू यताउति सुन्दाखेरि चाहिँ अब यो त।
एउटा त अब डढेलो लाग्यो होइन, अब देशको धेरै भूभागमा चाहिँ डढेलो लागिरहेछ होइन। अब त्यसलाई त्यो नियन्त्रण नगरेको कारणले एउटा हुनसक्छ। अब अर्को तपाईँको अब सवारी साधनहरू पनि छन् नि, अब धेरै अब त्यो पुराना होइन, पुराना सवारी साधनहरू छन् जसको चाहिँ अब त्यो निकायहरूले चाहिँ अब त्यो भनौँ न त्यसको चाहिँ धुवाँ के के परीक्षण भन्छ नि होइन, त्यो परीक्षणहरू नगरेको अब भित्रभित्रै अब भनौँ न त्यो हेर्ने नियमनले पनि अब अलिअलि यसो टाकाटुका मिलाएर गाडीहरू चलाउने होइन, त्यो मिलाउने, थोत्रा गाडीहरू चलाउन दिने, बाइकदेखि लिएर ठुलो सानो सबै गाडी भनौँ न होइन।
यो अस्ति फरेस्ट फायर भएको थियो अरे हाम्रो यहाँ कहाँनिरको भनेर भनेको थियो। अनि यहाँ काठमाडौँमा धेरै गाडीहरू भएर त्यसको धुवाहरूले गर्दाखेरि यहाँ वायुमण्डल के भन्छ नि त्यसमा इफेक्ट परेर चाहिँ यस्तो भएको। ए
भन्नु अब यो मौसम नै चाहिँ अब खै यस्तो हुन्छ नि।
यो चाहिँ यो डढेलो लागेको छ देशभरि नै, धेरै ठाउँमा चाहिँ डढेलोहरू।
त्यो सुनेको मैले पनि सुनेको मात्र हो, अब देखेको छैन। अब भनेको अब विश्वास त हुँदैन नि त नदेखेसम्म प्रायः होइन, देखेको छैन, जे सुनेको चाहिँ छ मैले पनि।
स्कुलहरू पनि बन्द गरेको छ शुक्रबारसम्मको लागि होइन। काठमाडौँ चाहिँ नम्बर 1 पोल्युटेड सिटीमा आइसक्यो अस्ति सन्डे होइन, वर्ल्डमै क्या फ्राइडे, अस्ति फ्राइडे। यसको सोल्युसन चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
अब त्यस्तै आगो लागि कम भयो भने हुन्छ होला सायद, त्यही होला।
सेम त्यही नै। हजुर हजुर, अनि फेरि गाडीहरूले नि त्यो उहरू कि ग्यासहरू धेरै फ्याँकिरहेको हुन्छ, त्यस्तो गाडीहरूलाई अलिक कन्ट्रोल गर्नु पर्यो।
सेम त्यही हो।
एयर पोल्युसन हुन नदिनुको लागि चाहिँ अब लाइक यो बाटोमा धेरै काम भइरहेको हुन्छ नि, त्यो चाहिँ अलि अब नाइटको टाइममा गर्दाखेरि ठिक होला नि त। अब त्यत्तिकै पनि गरेर हुन्छ नि त अरू बेला त, अनि त्यही जस्तो लाग्यो त्यो। अनि फेरि बाटो चाहिँ राम्रो बनाइदिनु पऱ्यो कि, बाटो अब खत्तम भएपछि त त्यो झन् त्यहीँबाट फोहोरहरू बेसी त्यो आउने भयो। अनि मेन भनेको चाहिँ भेहिकल्सहरू अलिकति त्यो ऊ भएन क्या, म्यानेज पनि भएन, जुन जति पनि चल्याछ चल्याछ, त्यही हो मेन त, त्यस्तै लाग्यो मलाई।
हुनसक्छ।
अब इन्स्ट्यान्ट सोल्युसन भनेको चाहिँ मास्क लगाएर हिँड्नु पऱ्यो, किनकि हाम्रो यो कण जति पनि हुन्छ नि पोल्युटेड कणहरू, त्योभन्दा चाहिँ त्यसलाई छेक्ने चाहिँ मास्कले नै हो। तर अब लङ टर्म सोल्युसनको लागि चाहिँ रुखहरू रोप्नु पऱ्यो। रुखहरू रोप्दाखेरि चाहिँ कार्बन डाइअक्साइड एकदमै लिन्छ नि त। कार्बन डाइअक्साइड लिइसकेपछि नाइट्रोजन जस्तो अरू ग्यासहरू पनि आफै पनि सफा हुन थाल्छ। अब त्यही नै हो जस्तो लाग्छ है मलाई चाहिँ, मास्क र रुखहरू।
मास्क नै हो, अब मास्क लाउने होइन, आफूले आफूलाई अब त्यो त खै प्रोटेक्ट गर्ने, त्यही नै हो सोल्युसनै, त्यही हो। अब
फोहोरहरू अलिकति कम गर्नु पर्यो अनि रुखहरू रोप्नु पर्यो। अब जताततै रुख काटेर घरहरू बनिरहेको छ अहिले त होइन, जताततै हेर डाँडाहरूमा पुरै प्लटिङ गरिरहेको छ। त्यो त अब हामीले भन्दा पनि अब हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी त हो होइन, तर कन्ट्रीको अब एउटा हुन्छ नि, सबैजना मिलेर नै गर्नु पर्यो त्यो त।
होइन, कन्ट्री भन्दा पनि म त आफैलाई दोष दिन्छु जस्तो लाग्छ कि, किनकि हामीले नै कति पोल्युट गरिरहेको हुन्छ।
है। त्यही भने।
अब हामीले नै अब यो बाइकहरू चलाइरहेको बेला त्यहीँबाट धुवाँ फालिरहेको हुन्छ।
हो, त्यत्तिकै पोल्युटेड भइरहेको हुन्छ।
सरकारले त हरियो रुखहरू रोपिरहेको छ नि, हामीले नै हो चोरेर लाने होइन। त्यही त, के भन्ने अब।
त्यही भने, त्यही हो।
अब के अब भन्नु के भनौँ, हामीले भनेर हुने होइन, होइन हामीले भनेर केही हुँदा पनि हुँदैन उनीहरूलाई। अब हामीले भनेर के भन्नु त, हामी त अब सानो मान्छे पऱ्यो, अब उनीहरूले के भन्नु त, त्यस्तै हो। अब जे छ त्यसैमा अब यत्तिकै अब मरे मर्छ, बाँचे बाँच्छ, यत्तिकै जे छ त्यसैमा ठिक छ, के भन्नु त अब, त्यही हो।
सल्युसन त अब त्यही अड इभन भेहिकल चल्नु पऱ्यो होइन। अब पानी पर्नु पऱ्यो मेन चाहिँ मलाई चाहिँ अहिले चाहिँ पानी पर्नु पऱ्यो, त्यही हो।
गभर्मेन्टले चाहिँ इन्भाइरोमेन्टहरूलाई अब सेभिङ गर्ने कोसिसहरू गर्नु पऱ्यो नि होइन, इन्भाइरोमेन्टहरूलाई बचाउने कोसिसहरू गर्नु पऱ्यो, इन्भाइरोमेन्टलाई असर पार्ने खालको त्योहरू गर्नु भएन होइन, त्यही हो।
सल्युसन चाहिँ अब अहिले ट्राई त गरिरहेको छ जस्तो लाग्यो मलाई, फरेस्ट फायरहरू निभाउनुको लागि चाहिँ ट्राई चाहिँ गरि नै रहेछ। र त्यस लगायत चाहिँ अब यो गाडीहरूको अनि बाइकहरूको मामलामा चाहिँ अब जस्तै यो धुवाहरू धेरै अब धेरै कम लटको बाइकहरू चाहिँ अब त्यस्तोहरू चाहिँ अब हटाउने त्यस्तो गर्न लाग्नु पर्यो। त्यही नै हो।
त्यही नै हो, बाटोहरू पनि बनाइदिनु पर्यो होइन। बाटो पनि त अब सबै ठाउँमा पिच छैन, राम्ररी हुँदैन। अनि त्यही भेहिकलहरू चाहिँ अलिकति राम्ररी गर्नु पर्यो गभर्मेन्टले पनि, त्यही नै हो।
निजगढ इन्टरनेसनल एयरपोर्टको बारेमा सुन्नु भएको छ? किनभने यो अब यो वायु प्रदूषणको कुरा गरेपछि मलाई त्यो नि जोड्न मन लाग्यो क्या। निजगढ इन्टरनेसनल एयरपोर्टमा चाहिँ अब कतिजना चाहिँ बन्नुपर्छ भन्ने टिममा हुनुहुन्छ भने कतिजनाले चाहिँ विरोध पनि गरिरहनु भएको छ, प्रोटेस्ट नै भइरहेको छ। हजुरहरूलाई चाहिँ यो बन्नुपर्छ जस्तो लाग्छ कि ठिक होइन जस्तो लाग्छ, के लाग्छ?
अब निजगढ भन्नाले चाहिँ अलिकति एकदम मैले थाहा भएअनुसार चाहिँ एकदम त्यहाँ भनौँ न निजगढ इन्टरनेसनल एयरपोर्ट चाहिँ अलिकति ठुलै ठाउँ ओगटेर पुरै फरेस्टहरू त्यही त फरेस्टहरू पुरै डिस्ट्रोय गरेर बनाउने चाहिँ भनेको छ।
साउथ एसियाकै सेकेन्ड कि फर्स्टमा
अब यो कुरा चाहिँ अब कुनै पनि कुराको पोजिटिभ साइड हुन्छ नि, त्यसको अर्को नेगेटिभ साइड पनि हुन्छ। त्यही गरेर चाहिँ अब नेपाल हेरिकन चाहिँ हामीलाई चाहिँ अब एयरपोर्टहरू त चाहिने हो, तर त्यही ठाउँमा त्यही अब निजगढै त्यतैतिर नगरिकन अरू कुनै ठाउँमा फरेस्टहरू डिस्ट्रोय नगरी चाहिँ बरु अरू कुनै ठाउँमा गरेर चाहिँ हामीले गर्न चाहिँ सकिन्छ होइन।
त्यही नै हो, अब लोकलहरूको लागि चाहिँ सजिलोको लागि चाहिँ अब चाहिने पनि हो होइन, तर अब फरेस्टहरू त्यसरी डिस्ट्रोय गरेर चाहिँ नगर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
मेरो विचारमा भन्दाखेरि चाहिँ अब इन्टरनेसनल एयरपोर्ट एउटा मात्र छ। सोल्युसन हामीले अर्को पनि के सोध्छौँ भन्दाखेरि चाहिँ अरू फ्री स्पेसमा गरे भए नि हुन्थ्यो, तर त्यस्तो नगरेर उनीहरूले अब त्यो जङ्गल नै सबै डिफरेस्टेसन गरेर गर्ने भनिरहेछन्। अब त्यसको लागि चाहिँ सर्टेन डिफरेस्टेसन गऱ्यो भने सर्टेन खुला ठाउँमा एफोरेस्टेसन गऱ्यो भने त ब्यालेन्स त हुन्छ कि जस्तो पनि लाग्छ है मेरो भ्यूमा चाहिँ। सो अलिकति प्लान गरेर गरे भए चाहिँ हुन्थ्यो किन अरू ठाउँमा एफोरेस्टेसन गरेर।
ठिक हो जस्तो लाग्छ। अब एउटा मात्र भएर नि त भएन नि, ठाउँ ठाउँमा हुनु पऱ्यो नि होइन। विकसित हुनु भनेकै अब यस्तैबाट त हो नि। म चाहिँ ठिकै हो जस्तो लाग्छ।
अब दुइटै कुरा छन् यसमा होइन, दुइटै कुरा हुन्छ। अब विमानस्थल बनाउँदाखेरि विमानस्थल पनि चाहिएको छ जनतालाई, त्यहाँको मान्छेलाई। अब सबै काठमाडौँ केन्द्रित हुने हो भने काठमाडौँ किन यस्तो भइरहेछ त आजको त त्यो एउटा कारण यो पनि हो नि त। सबै फेसिलिटीहरू चाहिँ काठमाडौँमै हुने होइन, ठुल्ठुला विश्वविद्यालय, ठुल्ठुला एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्ट यहाँ मात्रै छ नि अहिलेसम्म त होइन, पोखरा पनि छ क्यारे अहिले। यहाँ मात्रै भइसकेपछि मान्छे सबै यहाँ आउनुपर्ने कारण एउटा त्यो पनि एउटा दुःखको कुरा हो नि होइन। त्यो भनौँ न निजगढमा हुँदाखेरि त्यो पूर्वतिरको भन्नु प्रायः छ, पूर्वतिरको मान्छेहरू त्यहाँ आउनुको लागि त सहज भयो होइन, मान्छेले काठमाडौँ भाडा तिरेर पिटेर आइरहनु परेन होइन, एउटा त्यो फाइदा छ, हुनु पनि पर्छ। अब अरू कुराले के भने अब वनलाई नै फडानी गर्नुपर्ने अरू छ कि छैन, अरू त्योभन्दा अन्य स्थल छ कि छैन त होइन, वन फडानी नगरिकन त्यहाँ एयरपोर्ट राख्ने ठाउँ छ कि छैन होइन, त्यो हेरेर अरू कुनै उपाय छ भने चाहिँ सकभर वन नमासेकै राम्रो। किनकि अब वन त तपाईँको हामीलाई त अब अक्सिजन दिन्छ होइन। अस्ति एकजनाले हाम्रो के अरे मन्त्रीज्यूले उल्टो बोल्नुभयो क्या, म पनि कहिलेकाहीँ अब मान्छेको जिब्रो कहिलेकाहीँ ऊ पनि हुन्छ, चिप्लिन्छ पनि होइन, कहिलेकाहीँ अब नबुझेको पनि हुनसक्छ मान्छेले, सबै कुरा बुझ्या भन्ने पनि हुँदैन होइन, त्यस्तो पनि कुरा छ होइन। अब त्यो जङ्गल मासेरै बनाउनुपर्छ भन्नेमा चाहिँ म पनि छैन। एक चाहिँ सकभर खोजौँ होइन, अन्य स्थलमै बनाऊँ, यदि होइन त्यहाँ बाहेक अरू उपयुक्त ठाउँ छैन भने त त्यसलाई पनि मासेर बनाउनुपर्छ। अब विकास भनेको विनाशै पनि हो एक किसिमको, म त त्यसलाई चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ अपोजिट भन्छु क्या, त्यसलाई के भन्छ एउटै अर्थ लाग्ने के भन्छ नि त्यसलाई, के वर्ड भन्छ नि, त्यस्तै हो क्या। यो विकास र विनाश सँगसँगै जोडेर आएको बुझ्छु म चाहिँ। अब मेरो बुझाइ यो सबैले त्यो बुझ्नुपर्छ भन्ने छैन, मेरो बुझाइ चाहिँ विकास सँगसँगै विनाश छ यहाँ होइन, संसार वर्ल्डभरि होइन, वर्ल्डभरि त्यो छ नि। अब त्यो चाहिँ अब के हो, विकास र विनाश, विकास पनि होस् विनाश पनि कम होस् भनेर त्यो तरिकाले चाहिँ अप्नाएर त्यो त्यहाँ हुनुपर्छ। अब त्यहीँ हुनुपर्छ, त्यही नै सेरोफेरोमा हुनु पऱ्यो। अब जङ्गलै मासेरै बनाउनु पर्ने त्यो अरू उपाय केही भएन भने त मास्नै पऱ्यो, त्यो विकास त हुनै पऱ्यो होइन। अब संसार कहाँ पुगिसक्यो, अब हाम्रो चाहिँ एउटा चाहिँ विमानस्थल बनाउनुको लागि चाहिँ अब त्यही कुरामा अल्झेर बस्ने कुरा पनि भएन भन्छु म त्यो बारेमा चाहिँ।
लाग्छ?
यसको बारेमा चाहिँ मलाई थाहा छैन, तर फरेस्टहरू काटेर त्यहाँ एयरपोर्ट बनाउने भनेको चाहिँ सुन्दै पनि अलि राम्रो पनि लागेन।
के जस्तो लाग्छ, बनाउनु पर्छ जस्तो लाग्छ कि?
बनाउनु दिनुपर्छ। हजुर,
अनि यसमा पनि त रुखहरू काटेर
रुख काटेर चाहिँ होइन, हरियाली जोगाएर।
हरियाली जोगाएर, तर त्यो त अब रुख त काटिन्छ नै त्यहाँ त।
त्यो रुख काट्नु भयो भनेर
रुख काटे पनि त्यो अर्को ठाउँमा त धेरै ठाउँमा रोप्न मिल्छ नि त रुख। जहाँ धेरै छ
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने हजुर 2 करोड रुख काट्यो भने चाहिँ त्यसको सट्टामा चाहिँ अर्को ठाउँमा चाहिँ हजुर त्योभन्दा डबल रोपेर चाहिँ गर्न सकिन्छ भन्नुभएको छ अरे। यसमा चाहिँ हजुर सहमति जनाउनुहुन्छ?
सहमति 100%, 100%
एयरपोर्ट पनि चाहिएकै छ नि होइन?
एयरपोर्ट पनि चाहिएको छ।
चाहिएको छ।
काठमाडौँको मात्रै एयरपोर्टले त पुगेकै छैन।
होइन। त्यसो भएर पनि रुख पनि रोप्नु पर्यो,
अर्को रोप्नु पर्यो, त्यो खनान गरेर काठ बेच्ने काम मात्र भएन कि रोप्नु पनि पर्न जान्नु पर्यो।
रोप्नु पनि पर्यो।
त्यो त कम्पलसरी बनाउनै पर्छ, रुख रोप्नै पर्छ।
हाम्रो पिएमले चाहिँ के भन्नुभयो अरे भने 2.2 मिलियन जस्तै हामीले काट्यौँ भने त्यहाँ हामी 4.4 मिलियन चाहिँ अर्को ठाउँमा चाहिँ रोप्छौँ होइन, एफोरेस्टेसन गर्छौँ। यो चाहिँ ठिक हो क्या हो त?
अब ब्यालेन्स गर्नको लागि त एक ठाउँमा डिफरेस्टेसन गऱ्यो भने अर्को ठाउँमा एफोरेस्टेसन कुन ठाउँमा गर्ने भन्दाखेरि चाहिँ जुन ठाउँमा बढी पल्युसन छ त्यो ठाउँमा एफोरेस्टेसन गऱ्यो भने त डिफरेस्टेसन भएको ठाउँमा त ब्यालेन्स भइरहेको हुन्छ नि त। त्यही भएर I guess एक ठाउँमा डिफरेस्टेसन गऱ्यो भने अर्को ठाउँमा डबल एफोरेस्टेसन गऱ्यो भने त्यो पनि ब्यालेन्स हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही नै हो उसले भनेको।
नै हो। तर मैले भन्दा चाहिँ अब पहिला गरौँ न, अनि त्यसपछि भनेको ठिक होला जस्तो लाग्छ। किन भन्दाखेरि जति पनि कुरा भयो कुरामा मात्रै सीमित भइरहेको छ नि त कुराहरू त।
अँ, कुरा गर्ने भने सीमित भइरहेछ।
अब ठाडै हामीले सोच्दाखेरि त त्यो रङ नै हो होइन, त्यति डिफरेस्टेसन गर्नु। अब केही नै सोल्युसन छैन भने चाहिँ अब अर्को ठाउँमा एफोरेस्टेसन गर्नु नै हो कि जस्तो लाग्छ सोल्युसन चाहिँ।
अब कस्तो हुन्छ भने त्यहाँ एनिमलहरूको हेबिट्याट पनि हुन्छ नि त होइन। अब त्यो काट्न त काट्ने तर जाने कहाँ होइन, त्यस्तो कुराहरू पनि हुन्छ। अब त्यो रोप्न त रोपौला तर अहिले भइरहेको कुरा ऊ गरेर चाहिँ त्यो एकदम नराम्रो हुन्छ होइन मेरो लागि चाहिँ। अब त्यो ठाउँमा नगरिकन चाहिँ बरु अरू कुनै पनि ठाउँमा होइन बरु त्यो गरेर चाहिँ गर्न सकिन्छ। मलाई चाहिँ ठिक चाहिँ लागेन।
त्यस्तै नै हो। अब भइरहेको ठाउँमा काट्नुभन्दा त बरु जहाँ ऊ छैन त्यहाँ बनाउँदा राम्रो नि त होइन एयरपोर्ट त, त्यो भइरहेको ठाउँमा उ गर्नुभन्दा त त्यही नै हो चाहिँ।
म्याङ्गो जुस हाम्रो तर्फबाट। Thank you. Global warming, पानी नपर्नु, वातावरण प्रदूषण हुनु, डढेलो लाग्नु, यी सब समस्याको कारण हो। यो समस्या अहिले भने आएको चाहिँ होइन। 20-30 वर्ष अघि नै काठमाडौँमा वातावरण प्रदूषणको कारण भयावह स्थिति आएकोले तत्कालै केही गर्नुपर्छ भनेर कुरा भएको थियो, तर नीति नियम कार्यान्वयन नहुनुको कारणले आज हामी यो स्थितिमा पुगेका छौँ। सरकारले तत्कालै एउटा टिम फर्म गरेर यसको सोलुसनमा लाग्नुपर्ने देखिन्छ र स्थानीयवासीलाई पनि डढेलो लाग्न नदिनको लागि सचेत गर्नुपर्छ। र अहिलेको लागि भने चाहिँ हाम्रो स्वयं इन्द्र भगवानले पानी पारिदिनुहोस् र काठमाडौँ छिट्टै नै चाँडैभन्दा चाँडै सफा होस्। यति भन्दै आजलाई म बिदा माग्न चाहन्छु। I'll see you in next episode.